नमस्कार साथीहरू, तपाईहरू अहिले हेरिराख्नु भएको छ follow life TV YouTube channel. आज म तपाईहरूलाई सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु। यो तपाईहरूको लागि एकदमै ज्ञानवर्धक र तपाईहरूलाई आफ्नो जीवनमा सही सदुपयोग होस् भनेर मैले यो सानो एउटा सूचनाको रूपमा तपाईहरूलाई माझ मैले यो भिडियो ल्याएको छु। जति साथीहरूले सब्सक्राइब गर्नुभएको छ यस च्यानललाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि कोही छुट्नु भएको छ भने तपाईहरूले पनि यस च्यानललाई सब्सक्राइब गरेर आउँदा दिनहरूमा जति पनि एउटा आधिकारिक सूचनाहरू, आधिकारिक रूपमा आएका कामहरूमा तपाईहरूले सजिलै थाहा पाउनका लागि अहिले जुन भइरहेको यो समय अनुसार नेट इन्टरनेटको जमानालाई एउटा सही सदुपयोग गर्नका लागि अभिप्रायले खोलिएको विशुद्ध एउटा यो YouTube channel follow life YouTube channel हो। र तपाईहरूलाई म आजको एउटा मेरो रिक्वेस्ट छ साथीहरू, तपाईहरू जति पनि जापान सम्बन्धी बुझ्न चाहनुहुन्छ, चाहे तपाईँ स्टुडेन्ट भिजा अथवा वर्किङमा अप्लाई गर्न खोजिरहनु भएको छ, तपाईहरूलाई धेरै सहयोग हुनेछ भन्ने किसिमले मैले यो सानो एउटा सूचना राख्न चाहन्छु। साथीहरू, अहिले नेट इन्टरनेटको जमानाहरू तपाईलाई सजिलै थाहा छ। धेरै साथीहरूले धेरै च्यानलहरूबाट कुनै कुनै कुराहरू आफ्नो भाइरल हुनका लागि र आफ्नो सूचनाहरू धेरैभन्दा धेरै माझ पुर्याउनका लागि पनि धेरै युट्युब च्यानलहरू खोलिरहेका हुन्छन्। हो, कोही कसैले राम्रो पनि गरिरहेका छन्, मेरो उहाँहरूप्रति कुनै नराम्रो भाव छैन। तर मैले आज हाम्रो यस युट्युब च्यानलको बारेमा तपाईहरूलाई बताउन चाहन्छु र मैले भन्न खोजेको कुरा तपाईहरूलाई मन पर्न सक्छ अथवा मन नपर्न पनि सक्छ। त्यस कारणले नै हाम्रा जति पनि भिडियोहरू हामीले सम्प्रेषण गर्न सक्छौँ, गरिराखेका छौँ, त्यसलाई तपाईहरूले एकदम हेरिसकेपछि आफ्नो फिडब्याकहरू, कमेन्टहरू गर्नुहोला भनेर हामीले मागिरहेका हुन्छौँ। यसको उद्देश्य भनेको जस्तै अब भर्खरै जापान फाउन्डेसनहरूले, जापान सरकारले, नेपाल सरकारले विभिन्न तौर रूपमा वर्किङ भिजाको अहिले धेरै चहल पहल भइरहेको छ। यस सम्बन्धी तपाईहरू पनि कोही कसै कतैबाट पनि ठगीमा नपर्नुहोस् र आफ्नो उद्देश्यलाई एउटा सही मार्गमा लैजानका लागि आधिकारिक न्युजहरूलाई केन्द्रित हुनुहोस् भनेर मैले तपाईहरूमा रिक्वेस्ट गर्न चाहन्छु। र साथीहरू, हामी कुनै युट्युब च्यानलका लागि एउटा विज्ञापनको लागि कुनै कन्सल्टेन्सीको आधिकारिक मान्छे र आफ्नो विज्ञापनको लागि कुनै यो कुराहरू बताइरहेका छैनौँ। केवल तपाईँ आफ्नै व्यक्तिगत कामका लागि राम्रोसँग अगाडि बढ्नुहोस् भनेर यो सूचना हामीले राखेका छौँ। यसबाट अहिले बजारहरूमा आफ्नो व्यवसायको लागि, पढाउनका लागि र बाहिर विभिन्न भिजिट भिजाहरूमा पढाउने बहानामा, हरेक कुराहरूमा पठाउने बहानामा तपाईहरू आफूलाई सहज होस् र ठगिनबाट पनि जोगिनुहोस् भन्ने तरिकाले हामीले यो कुरा तपाईहरूमाझ राखेका छौँ। तपाईहरूलाई यो भनाइ कस्तो लाग्यो पक्कै पनि आफ्नो फिडब्याक दिन भने नभुल्नुहोला, कमेन्ट गर्नुहोला। र मेन कुरा, मुख्य कुरा भनेको आफू जोगिनबाट पनि एउटा कुनै लोभ र बहानामा तपाईहरू पनि कतै काहीँ कतैबाट पनि नफस्नका लागि अनुरोध गर्दै म तपाईहरूमाझ यति कुरा राख्न चाहन्छु।